यहाँबाट दाहिने।
लु साथीभाइ, फर्स्ट स्टार्टिङ चाहिँ यसलाई देखाइरहेको छु।
लु
न त नजात्रिसकेको त्यो।
हो पुरा
लु आइज आइज आइज।
अब भिडियो गर्ने अरू छैन, काइली आमालाई गराउनु लाउनु, काइली आमा आफ्नै व्यस्त छ।
म त कता पर
सँगसँगै हिँड्न पछि पछि। तिन फन्को है नानी।
यस्तो गर्नु हो भने
एक फन्को चाहिँ अफरमा अलिक बेसी गर्नु,
तेल तुरुरु चलाउनु पर्छ शारदा।
के के हुन्छ देखाउँदैछु साथीभाइ। ल अघि यहाँ 5 रुपियाँ हालिसकेको छु मैले।
निकम लाग्छ
कुममा खुट्टामा शिरदेखिको उँधो लैजा, तिन खेप लैजा।
उहाँलाई छिन्नु हुँदैन भने चाहिँ झ्याउकुरे।
नाक यत्रो देख्ला फेरि।
लु दा भाइलाई
यहाँ चाहिँ हाम्रो नाम भन्नु भनेको छैन, फेरि भिडियोमा चाहिँ भन्नु हुँदैन।
आफ्नो आफ्नो ओखर लैजा।
यहाँ फेरि अर्को छ, एकदम मैले पार्लरमा एक्सपर्ट, फेसियलहरू गर्नु पर्ने यसलाई भन्नुपर्छ। अब
अन्सा कता गयो?
यहाँ चाहिँ आउँदैछ फेरि
अब
यसरी लगाउनु पान।
टिचर, केकको लागि स्पेसल अर्डर यसलाई दिनुपर्छ।
एउटा बाबु दादालाई राख्नु एक एकवटा क्या दादाले हेर्नु हुँदैन, उतापट्टि पर ढुङ्गा भएको
आज आप्पाले दिएको छ, खुसी भइरहेछ। ए पनि छोडिने चाहिँ यही हुन्छ साथीभाइ, जे कुरोमा नि ढिलो, जे कुरोमा नि छोडिने। अब यो बिहा गर्नुमा पनि छोडिरहेको छ।
लास्ट।
है मैले गरिसकेँ।
एकजनाले समातेर
राम्रो आर्मी केटाहरू छ भने योसँग कन्ट्याक्ट गर्दा हुन्छ।
भयो के भयो?
लु आइज।
दिएन हौ, कालो कालो दियो बेटा।
जहिले पनि यहाँनिर अस्तिको पालो त ड्याम्मै थियो साथीभाइ, योपालि अब हाम्रो दाजु सञ्जित दा पनि छैन, सजित पनि टाढोमा छ।
उयो खानाहरू लगाउनु परेन।
भिडियो मार्फतै सजितलाई पनि धेरै धेरै मिस गरिरहेको छौँ।
खै त्यो टिका लगाइदिउँ,
हाम्रो अदिति बहिनी यहाँ छ।
हामी सबै दाजुभाइहरूलाई ह्याप्पी भाइटिका, मेरो दादाहरूलाई
लगाइदिनु।
खै तिमीहरूले भिडियो मार्फतै भनिदिनु
टाढोमा बस्नु भएको दादाहरूलाई ह्याप्पी भाइटिका दादा।
दिदीले लाउँदै जान एकताल हौ।
म लगाइदिँदैछु, लु बना।
साथीभाइ।
त्यो सेतो तैँले लगा, त्यहाँदेखि शारदाले
आज चाहिँ केटो
ऊ यतापट्टिबाट बना त अल्छा भिडियो, यतापट्टिबाट,
अर्को रङको लगा तैँले,
र म मात्रै।
यतापट्टिबाट बना।
तैँले अर्को रातो,
हामी चाहिँ
आजको भिडियो चाहिँ लामै हुने रहेछ क्या हो।
त्यहाँदेखि पालैसँग लगा न।
ऊ यहाँ बस्न।
एक एकवटा एक एकवटा लगाऊ, भक्कु होइन नि।
बहिनी आइज,
लाइनले उताबाट हौ। त्यो यता अहिले माथि तानिदिइराख्नु।
अलिक माथि जानु।
तानिदिँदैछु, पर्खिन। म कामिसकेँ है यिनीहरू कराएकोले।
तँ सिधै अन्त उतापट्टि जा, त्यहाँदेखि शारदालाई लगाएर।
काम्नु पो अरे। नाकमा
राम्रै ए काममा गएको छ भन्नु सक्दैन, लन्डन गएको छ, जान्छ र दाजुलाई सम्झेको सबै चेलीहरूले हेर भाउजू चाहिँ नापिरहेको बोल्छ,
म चाहिँ यता उता भइराख्छ भ्लगमा।
म चाहिँ
तल नक्सा जा भन्यो भने त
आउँछ न कलुले एक एक टिका लगाइदिनु पर्छ हौ, भक्कु
किन हुन्छ तपाईँहरू जहिले पनि
बिचरा।
त्यति एकै जग्गा रहेछ यिनीहरू, अरूले पनि लगाइदेऊ।
यो चाहिँ माता पिताको फर्स्ट टिका।
म लगाइदिइहाल्छु नि, पर्खिन टिका लगाउनु दियो हौ।
यसको
यसलाई झन् कसैले पत्तै दिएन। लु
स्क्यानर अभी भेजता है।
ए दुध त अहिले उयो रोटीसँग खुवाउनु पर्छ।
एकजनाले खुवाउँदा भइगयो त हौ।
ल न
माला त एकजना लगाइदिनु है।
माला भाउजू
ल,
आज चाहिँ यसलाई फर्स्ट लाग्यो।
आज चाहिँ नरु
ले ह्याप्पी भाइटिका भाउजू।
सबैले एकैजना पुऱ्याउनु सक्छ, पुग्छ?
होइन होइन त्यस्तो। ल बहिनी भाइलाई लगाइदियो बुन्छु।
पुग्छ होला भन्दैछ।
कसलाई
भरि जमुना दुई भाइ दुई गाईले बसिरहेछ
यो लगाउनु त बढी बहिनी
उता ऊ माथि राख, उता साफा भन अब।
मोटामोटी। यिनीहरूले यो चाहिँ अदितिको बडा होला सायद होइन, मोटामोटी गाइने नै भयो साथीभाइ।
जमानाको खेलैमा जमा जमुना।
ए त्योहरू थन्काइ नानी, त्यो भुइँमा राख रिता।
यता म ठुलो गाइने, यो सानो गाइने
अब मेरो तर्फबाट
यस्तो छ है।
उहाँ
आइज
यस्तो त देखाउनु हुँदैन यहाँ कम्पनीमा लु ए
लु यहाँ
लु दादालाई ढोकिदे।
हातमा दे, हातमा
लुगाहरू हेर, आमामा
यस्तो बुद्धको पनि अब समेटिनु पऱ्यो नि।
पारा ल्यायो।
खै त
यहाँ थुप्रो कुरा चाहिँ देखाउनु नहुने अवस्था छ है साथीभाइ, बुझ्नु पऱ्यो अब तपाईँहरूले।
अन्जिका आइज।
या
यहाँ फेरि लुक्स अहिलेकै भएको छ अहिले हो।
यहाँ देखा, यहाँ
दादालाई
कला आइरहेछ त हौ।
गेडा कलर हटाइरहेछ।
यो पनि खानु पर्ने।
कलर राख, कलर।
दादा यताबाट दादा ऊ यहाँ भेडाको झन्
ल यता
ए यो हटाएर यस्तै देखाउनु भयो नि त।
ढोकिदे ढोकिदे। मेरो तर्फबाट ल बुन्दी दादालाई राखिदियो।
ल हुन्छ दादा, ल ल काम पुग्यो अब मारे।
ल आफू भागले
ओ साथीभाइ, मोटामोटी
दादाले भनिहाल्यो बेसी भेटायो।
एक भाइलाई हाफ कार्टनको दर
यहाँ राख, यहाँ राख, यहाँ राख।
ढुकाइदिनु न।
चेलीबेटीले भुँडी फुलाएर मार्नु खोजेको हो कि आयु बढाउनु खोजेको हो?
अल्छा भिडियो बना न हौ।
पुज्नु ओर्नु केही
एक
यसको यो है,
हुँदैन, एकजनालाई।
अब मेरो देखाउनु हुँदैन फेरि साथीभाइ हो, हेर्नुहोस् न।
यसको यो।
यो त के
यहाँ चाहिँ देखा नि त हौ
खतम बनायो।
अरे
मिठाई चाहिँ।
शारदा
दाजुभाइलाई भुँडी फुलाएर मार्ने विचार पो देख्दैछ पो त्यहाँ त।
टिका लगाइदियो।
यो खालको रक्सीको
वर्षमा एकखेप हो।
ला
झुकायो त हौ।
बाहिर बाहिर फ्याँकिदेऊ।
यहाँ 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 कटोरी राखेको छु।
होइन, पहिला
रोटी झुकाउनु न।
त सेलरोटी झुकाउँथ्यो, अहिले त यिनीहरू
केही हुँदैन, मिठाई हो मिठाई, सबै चिज गर्नु पर्यो नि त हौ। अब यो चाहिँ डल्ले
ए त्यहाँ डल्लै
सानो दे सानो, अरूलाई पनि पुऱ्याउनु पर्छ।
पुग्छ हौ आमा, सबलाई पुग्छ।
सबै खुवाइदियो, गुलियो चाहिँ पहिले।
यो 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 मिस्टी पहिले झुकाउनु पर्थ्यो।
मैले खुवाइदिन्छु दादालाई।
यहाँ राख्न, यहाँ यी भाँडा यहाँ
किन मिस्टी झुकाउनु?
आलु झुक्काएको झुकाएको साथीभाइ, आलु
यहाँ छ।
भात खायो भात खायो।
के दिए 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 दिए
हालुस भयो नि। रोटी दामी बनाएको छ त।
नि मिठो भएको छ। मैले पोलेको नि त त्यसलाई।
यहाँ आउँछ मिस्टी उता लैजाऊ।
सबैको आउँछ है नाम चाहिँ भन।
नाम होइन, काम चाहिँ सबैको
टोपी लाएर गाइने जस्तो भएको छ।
कालो ल्याइदिनु पर्थ्यो नि हौ टोपी,
के
खै यसो गर्नु अप्ठ्यारो भयो।
किन कालो ल्याउनु हौ? भाइटिका किन टाउकोमा कालो?
यसले झुकाउँछ नि त अत्तालेर।
गोर्खे क्या टोपी, गोर्खे टोपी।
अर्को झ्याउमा राख्नु हुँदैन नानी त्यसरी, यहाँ बटुको थापिरहेछ।
यहाँ राखिदिन्छु नि त।
ए सानो भए पर्खे।
आजको भिडियो चाहिँ लामै हुँदो रहेछ साथीभाइ।
आज झन् दुईजना मात्रै हो कि कतिजना?
अरू त ठिकै छ, यो चाहिँ मलाई हरेस लाग्यो।
दुईजना, चारजना।
अब त्यो कार्टनमा के छ फेरि हो?
नानी
हेरिहाल्नुपर्छ होला है।
त्यही हो त्यही हो सेम।
ल
अब मात्रै
त्यही रहेछ नि हौ फेरि।
लु, यो चाहिँ फेरि दोस्रो भाइटिका है। दोस्रो भाइटिका भन्नाले साथीभाइ अर्को सालको होइन, यही सालमै हाम्रो सन्जिता म्याडमको तर्फबाट। यहाँ पनि दुईजना मात्रै छ। फुलमाला र भुँडीले गर्दा खुट्टा त देख्दैन त साथी। म्याडमले यसरी पानीले छेक्ने काम गरिरहेको छ। अघि घरमा पनि छेक्यो। यसरी नै अब हरेक सालै मनाउनु पाऊँ, कुनै कुरामा मनमुटाउ नहोस्। यो चाहिँ हाम्रो दाजु भाउजूको घर, दिदीको घर। यहाँ चाहिँ छ हाम्रो भान्जी, उसको जुम्रा एउटा छैन तर अहिले चाहिँ साँच्चै नै छैन। ओखरले आयु बढाउने काम गरिरहेको छ। हरेक दुश्मन लागेको छ भने पनि, साँपले कुनै के रोकेको छ भने नि साँप मर्ने खालको यो चाहिँ यमराजले लाँदा लाँदा नि छोड्नु कर लाग्छ अरे यो यसले चाहिँ।
यमराजले पनि ल भित्र जा,
ल
मम्मी, यस्तो त पिता पुत्र पवित्र
भित्र जा म
है कताबाट फेरि अहिले मार्छ।
आत्माको नाममा।
यहाँ चाहिँ अब दाजु सन्जितको घर। त्यो योपालि चाहिँ अब दाजु छैन, दाजु बित्नु भएको 2 वर्ष भयो। अब फेरि यहाँ बसाइहाल्छ। अरे यसले टोपी खोलै थिएन रहेछ त गाडीमा पनि। यहाँ सन्जिता म्याडमको टिका लगाइ भएर मेरो भिडियो चाहिँ गर्नु चाहिँ बिर्सेछु। यहाँ हामीसँग जुम्रानी भान्जी पनि छ, अहिले चाहिँ छैन रहेछ, आमाले आएर सबै सफा गर्दैछ यो।
आमा गरम भइरहेको त।
आज आमालाई पो निकै चुरिदारमा त राम्रै देख्दो रहेछ। हिजो प्यान्टमा भन्दाखेरि नि चुरिदारमा त सिम्पल राम्रै देख्दो रहेछ।
दसैँ भाइटिका।
म्याडमलाई चाहिँ सिम्पलमा नै राम्रै देख्दो रहेछ है दिदीलाई चाहिँ। के हुन्छ अरे?
यत्रो देख्छ नि त मोटो।
एउटै बोल्छ यो फेरि आज यो फेरि भाइटिका नै हो। थुप्रोपल्ट भइसक्यो छेकेको आज। यो चाहिँ लास्ट हो अब दिदी मन्दिराको हातबाट। अब अहिले भनौँला नि के कुरा हो कसो हो। अब दिदीले पत्तो दिएन भाइलाई अन्त के
आहा अहिले
दिदीले पत्तो दिएको भए दिदीकै अर्को अस्तिको सालसम्म फर्स्टै भएकै हो। योपालि दिदीले अब पत्तो दिएन।
मैले चाहिँ पत्तो दिएन।
अझै दिनदिनै राम्री हुँदै जानु, सधैँ वर्ष नै यसरी नै अझै मान्नु पाऊँ, अझै एकैचोटि मिलेर मान्नु पाऊँ।
अन्त के भन्नु हौ?
यो भित्र
ल यस्तो छ यसरी।
ल गए, बाटो थाहा छ हामीलाई, तानी बस्नु पर्दैन। ए अर्को फेरि आज मोटामोटी अब
आउने चिजहरू नि।
ल फेरि यो कर फुटाउने काम भइरहेछ त्यो है। गयो अब म्याडम बाहिर, केटा भेषमै पनि ओके भइरहेछ।
आइया हो, ए अलिकति खाइदियो हो बियर, के गर्नु, माया लाग्छ बियरलाई।
ठिकै छ।
खाइयो।
सोसियल मिडियामा देखाउनै पर्ने अवस्था भइरहेछ साथीभाइ। एक दुईवटा टिका भए पनि दिदी जेठी भए तापनि लास्टमा आयो भएर अब इन्डिङ चाहिँ यही हो यो सालको लास्ट टिका चाहिँ
के भन्छ हौ?
होइन हौ, यो सालको लास्ट टिका चाहिँ अब यहाँ आएर
लास्ट टिका अब आजको
ए
इन्डिङ भयो भनेको।
एन्डिङ,
त्यो के केहरू नबोले।
नराम्रो त केही नै बोलेको जस्तो लाग्दैन साथीभाइ।
आजको टिका त लास्ट एन्ड हो नि त, ठिकै त। अब
यो सालको भाइटिका चाहिँ अब यहाँ आएर इन्डिङ भयो, लास्ट भयो भन्छु, ओरे ओरे नबोलेको।